टेकुस्थित फोहोर सङ्कलन केन्द्रमा कुकुरहरूको हुल कहिले कम हुँदैन। सामुदायिक कुकुरहरूले यस ठाउँलाई वासस्थान नै बनाएका छन्। फोहोरकै थुप्रोमा खानेकुरा खोज्छन्। जाडो, झरी वा टन्टलापुर घाममा फोहोर सङ्कलन गर्ने गाडीमुनि मस्त सुत्छन्। कतिपय कुकुर छिमेकी जिल्लाबाट भित्रिएका छन् भने केहीलाई घरधनीले सडकमा छाडिदिए। यी कुकुर समुदाय बनाएर बस्छन्। यी सबैको आहाराको स्रोत फोहोरमा रहेका खानेकुरा नै हो। विभिन्न होटल, रेस्टुरेन्ट तथा घरबाट उठेको खानासहितको फोहोर टेकुमा सङ्कलन हुन्छ। त्यहाँ खानेकुरा नभेटे वा पर्याप्त नभए यी कुकुर सडकमा भौतारिन्छन्। तर सडकतिर निस्कदा मानिसहरूले कुटपिट गरेर भगाउने गर्छन्। कतिपय त मानिसको आक्रमणमा परेर घाइते नै हुन्छन्। काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागकी पशु चिकित्सक डाक्टर पूजा खनालका अनुसार यस क्षेत्रमा 80 देखि 100 कुकुर दैनिक आवतजावत गर्छन्। फोहोर सङ्कलन केन्द्रमा यसरी कुकुरहरूले वासस्थान बनाएको वर्षौं भइसकेको छ।
दैनिक चाहिँ त्यहाँ लगभग 80देखि 100को हाराहारीमा हुन्छन् है कुकुरहरू दैनिक। अब त्यो पनि घटबड हुनसक्छ, अब कहिले धेरै आएको बेलामा धेरै पनि हुन्छ,
हजुर।
कहिले चाहिँ कम हुन्छ, त्यही घटबड भइरहन्छ।
ए, अनि यी मध्ये चाहिँ अब अधिकांशलाई कसरी हामीले व्यवस्थापन गर्ने गरेका छौँ म्याम यो सडक कुकुरहरूलाई?
सडककोलाई त अब त्यो सडकमा एक्सिडेन्टहरू भएकोलाई चाहिँ हामी ल्याएर उपचार गरेर अनि ठिक भएपछि जब जहाँबाट ल्याएको त्यहीँ लगेर छोडिदिन्छौँ।
हजुर।
अनि अब कसैले एडप्ट गर्न चाहनुहुन्छ भने पनि हामी त्यो पनि दिन्छौँ होइन।
हजुर।
कोरोना महामारी रोकथामका लागि लगाइएको लकडाउनमा यी कुकुर पनि प्रभावित भएका थिए। लकडाउनमा फोहोर सङ्कलनका गाडी पनि बिरलै गुड्दा यी कुकुर आहाराका कारण समस्यामा परेका थिए। त्यसबेला काठमाडौँ लोकल्स नामक संस्थाले यस क्षेत्रका कुकुरलाई खाना खुवाएको थियो। यस संस्थाका अध्यक्ष समन श्रेष्ठका अनुसार प्रत्येक दिन बेलुकी कुकुरहरूलाई खाना खुवाउने गरिन्थ्यो। यो क्रम कोरोना महामारी पछि पनि जारी राखेका छन्। यसरी खाना खुवाएको 4 वर्ष भयो। उनको समूह फोहोर सङ्कलन केन्द्रको गेटबाट पस्न नपाउँदै सबै कुकुर जम्मा भएर उनीहरूलाई पछ्याउँछन्।
अब हामीले चाहिँ सुरुमा चाहिँ यो लकडाउनमा चाहिँ मान्छेहरू त यस्तो भोकाइरहेको हुन्छन् होइन, झन् यो पशुहरूको चाहिँ कस्तो हालत होला भन्ने चाहिँ त्यस्तो लागेर चाहिँ हामीले फिडिङ गर्न स्टार्ट गरेका थियौँ होइन। अब स्टार्ट गर्दा गर्दै गर्दा गर्दै चाहिँ यिनीहरूसँग अट्याचमेन्ट बढ्दै आयो, हुँदै आयो, अनि त्यहाँदेखि चाहिँ अहिले आजको दिनसम्म पनि कन्टिन्यू चाहिँ छ होइन। अब नेपाल भनेको चाहिँ अब एउटा यस्तो देश हो जहाँ चाहिँ अब हामीले कुकुर पूजाको दिनमा होइन कुकुरलाई पूजा गर्छौँ होइन, तर त्यही देशमा चाहिँ 35,000 भन्दा बेसी काठमाडौँमा मात्रै त्यस्तो कुकुरहरू चाहिँ होमलेस छन् क्या होइन, उनीहरू चाहिँ घरविहीन छन्। अब यस्तो हामीले पूजा गर्ने देशमा यस्तो भनेको त ठिक होइन नि होइन, त्यो भएर पनि हामीले चाहिँ फिडिङ गर्दै आइरहेको छौँ। फिडिङ सँगसँगै पनि अब जस्तै अब यता टेकुमा देख्नुभयो तपाईँहरूले 250वटा कुकुरहरू चाहिँ एउटा फोहोरको सहारामा खाइरहेका छन् होइन। फोहोर भनेको चाहिँ खाना होइन के, अब त्यहाँ एउटा हार्मफुल केमिकल्स हुनसक्छ, ऱ्याट पोइजन हुनसक्छ, सार्प अब्जेक्ट हुनसक्छ, उनीहरूको झन् चाहिँ हेल्थलाई चाहिँ एफेक्ट हुन्छ जस्तो लागेर चाहिँ आजको दिनसम्म यहाँ टेकुमा पनि कन्टिन्यू गर्दै आएका छौँ होइन। अनि यो feeding every day is not a solution नि त होइन। अनि जब कि उनीहरूको पपुलेसन चाहिँ बढिरहेछ, while their population is multiplying, feeding every day is not a solution. त्यही भएर चाहिँ हामीले चाहिँ स्पेइङ एन्ड न्युटरिङ, बन्ध्याकरण भनिन्छ, जसलाई चाहिँ अब यो बच्चा नपाउने चाहिँ अपरेसन पनि गर्दै आएका छौँ। व्यवस्थित नै कुरा गर्ने हो जस्तो हो भने चाहिँ अब एउटा नगरपालिकाले पनि या हाम्रो सरकार निकायबाट पनि एउटा ठुलो ल्यान्ड होइन, ठुलो ल्यान्ड एउटा लिजमा लिएर हुन्छ कि अब लिज भन्दा नि अब सरकारी ल्यान्डमा चाहिँ यिनीहरू सबैलाई त्यहाँ राखेर चाहिँ उनीहरूको रेस्ट अफ the life चाहिँ त्यहाँ बाँचेको भए चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
फोहोर सङ्कलन केन्द्रको पश्चिम क्षेत्र मैलबारी बस्ने निरन श्रेष्ठ करिब 10 वर्षदेखि सामुदायिक कुकुरहरूलाई खाना खुवाइरहेकी छिन्। उनको घरदेखि उनले काम गर्ने कार्यालयको दूरी करिब 100 मिटर मात्रै छ। बिहान 10 बजे कार्यालय जाँदा बाल्टीमा खाना बोकेर निस्किन्छन्। बाटोमा भेटिएका कुकुरलाई दिँदै कार्यालय पुग्छिन्। खाजा खाने समय दिउँसो 1:30 बजे पनि वरपरका कुकुरलाई खाना दिन्छन्। उनी शनिबार बाहेक अरू दिन खाना दिन छुटाउँदिनन्। वरपरका 20 देखि 25वटा कुकुरलाई खाना खुवाउने उनी बताउँछिन्।
यहाँ चाहिँ 5जना छ है, अनि उता 4जना छ। पक पक पक, झाडा गर्नु होइन है, अहिले मैले पिट्छु नि अहिले।
यहाँबाट उठाउने, यहाँ यता 5जना छ। अब उफ्रिने होइन नि त, खाऊ ल, पस्यो होइन, ल खाऊ। त्यो कुकुरलाई खुवाउने मेरो जरुरत हो कि उसलाई खानलाई जरुरत हो। त्यो पुण्य भनेर होइन कि, मैले पुण्य भनेर सोध्दै सोध्दैन। त्यो पुण्य त देखा जाएगा नि होइन, देखा जाएगा नि, त्यो भगवान्को मर्जी हो नि। तर उसलाई त खानु पऱ्यो नि। अब पुण्य होला भनेर खुवाएर त मैले स्वार्थै स्वार्थमा जिन्दगी बिताएँ नि, तर मलाई त्यो चाहिँदैन कि। न मलाई मिडियावाला चाहिन्छ, न मलाई दुनियाँले देखाउँछ, मलाई कसैले देखाउनु छैन। यो मेरो इच्छाले, मेरो हृदयदेखि नै मैले पहिलादेखि खुवाउँछ, 10 वर्षदेखि खुवाउँछ। ताचलमा हुँदा पनि खुवाउने, सबैलाई खुवाउने, आज मात्रै होइन, यो पहिलादेखि नै खुवाउने। अनि एउटा गर्दा, दुईवटा गर्दा, तिनवटा गर्दा, चारवटा गर्दा सबै अब म अगाडि आयो जानै हुँदैन, सबैजना झुक्न आउँछ। अब यिनीहरूले त बोल्न सक्दैन होइन, कसैले देला भनेर यिनीहरूले हेरिरहेको छ होइन। अब मान्छेले त बोल्न सक्छ नि होइन, उसले भोक छैन भने बोल्न, यिनीहरूले त बोल्न सक्दैन। तर यिनीहरूप्रति धेरै माया हुनुपर्छ मेरो विचारमा। उनीहरूप्रति चराचुरुङ्गी भयो, यिनीहरूमा माया धेरै हुनुपर्छ क्या यिनीहरूमा। मलाई चाहिँ त्यस्तो लाग्छ। अब दुनियाँले के गर्छ के गर्दैन, गर भने गर्दैन कसैले पनि। उनीहरूले न अगाडि छ न पछाडि छ, कसैले दिए फालिदिन्छ, फालेर यसरी फालेर दिन्छ खान्छ, तर फालेर पनि दिन्न म। त्यसरी उसलाई पनि इज्जतसँग प्लास्टिकमा हालेर खुवाउँछ मैले उसलाई।
नेपाल पशु कल्याण तथा अनुसन्धान केन्द्रका अध्यक्ष आनन्द दाहालका अनुसार काठमाडौँ उपत्यकाभित्र 50,000 हाराहारीमा सामुदायिक कुकुर छन्। काठमाडौँ महानगरपालिकामा मात्रै झन्डै 22,000 सामुदायिक कुकुर छन्। पछिल्लो समय अध्ययन तथा यकिन तथ्याङ्क सङ्कलन भने नभएको उनको भनाइ छ।
अब पछिल्लो समयको तथ्याङ्क चाहिँ सङ्कलन नगरिएको भए तापनि अब हामीले चाहिँ काठमाडौँ उपत्यकामा अब विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ तपाईँको प्रस्तुत आँकडामा चाहिँ झन्डै हाराहारीमा 50,000 जति छाडा कुकुरको जनसङ्ख्या गरेका छौँ।
हजुर। हजुर।
चाहिँ विशेष गरी तीन किसिमको छाडा कुकुरहरू छन् कि हामीले सामान्य हेर्दाखेरि सबै छाडा कुकुर देखे पनि
हजुर।
छन्।
हजुर।
किसिमको चाहिँ तपाईँको चाहिँ नि साँझ बिहान के राति चाहिँ घरमा बस्ने, दिउँसो चाहिँ बाहिर बस्ने खालका छन्।
हजुर।
तिनीहरूलाई खानेकुरा र तपाईँको चाहिँ नि स्वास्थ्य उपचारमा समस्या छैन।
हजुर।
एक थरी समुदायद्वारा संरक्षित छन्। त्यो समुदायमा चाहिँ पशुपन्छीलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले खानेकुराहरू दिनुहुन्छ अनि उहाँहरूले बिरामी भयो भने आफूले सक्दो उपचार गर्नुहुन्छ अथवा तपाईँको नजिकको पशु आश्रय स्थल अथवा पशुको चाहिँ कल्याणमा काम गर्ने सङ्घ संस्थाहरूलाई खबर गर्नुहुन्छ अनि उनीहरूले उपचार पनि पाउँछन्।
हजुर। हजुर। हजुर।
अर्को भनेको तपाईँको विशेष गरी खोलाको सतहको वरिपरि, तपाईँको खोला नदी किनारको वरिपरि बस्ने अनि फोहोर मैलाहरू बढी चाहिँ विसर्जन हुने स्थानहरूमा बस्ने त्यस्ता खालका कुकुरहरूको चाहिँ सङ्ख्या छ। तिनीहरू चाहिँ अलिकति बढी पीडित छन् भनौँ। उनीहरूको अवस्था पनि त्यस्तै हुन्छ, खानेकुरा राम्रोसँग पाइरहेको हुँदैनन्।
हजुर।
त्यो नपाएको कारणले गर्दाखेरि अरू कुकुरहरूभन्दा अलिकति बढी एग्रेसिभहरू पनि तिनीहरू हुन्छन्।
ए
तिनीहरूको अवस्था चाहिँ अलिक बढी नै दयनीय छ।
ए ओके।
काठमाडौँका सडकमा तीन प्रकारका कुकुर छन्। घरपालुवा भए पनि दिनभर बाहिर रहने, सडकमै जन्मिएका र मान्छेले सडकमा छाडेका छिमेकी जिल्लाबाट काठमाडौँ आइपुगेका कुकुर पनि सडकमा बेवारिसे बनेका छन्।